हे असल अनि संस्कारी छौ मैले पनि माने, असल अनि संस्कारी छौ मैले पनि माने।
हजुर।
उता सिन्दुर हाल्या छैन सिन्दुर हाल्न लाने म त राईजुमा झुमा क्या मस्क्या कि छ हो राईजुमा।
हजुर। कति हे यो केटाको जातै यस्तो देख्नै हुन्न केटी, यो केटाको जातै यस्तो देख्नै हुन्न केटी, अलपत्र पार्न हुन्न अर्कै चेली बेटी, म त राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा।
काम नजानुन्जेलसम्म हरेक पल रहेको छ।
हजुर।
पहिलोचोटि गीत गाउँदाखेरि स्टुडियोभित्र छिरेँ, न सुर थाहा छ, न सङ्गीत थाहा छ, न ताल थाहा छ है। गीत गाउनुभित्र छिर्ने बित्तिकै सुरु गर्न पाएको थिएन, तपाईँ 3 महिनापछि आउनु होला भनेर रेकर्डिस्टले निकालेर पठाइदियो होइन।
कुन रेकर्डिङ स्टुडियो हो?
केरा पाक्या पलातामा, केरा पाक्या पलातामा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातामा, राई राजाने गेट बान्याको, राई राजाने गेट बान्याको, कालीकोट सीमामा। के भइदियो भने उसलाई चाहिँ ठिक्क हाइट दिएछ, मलाई अलि बढी दिएछ क्या हाइट होइन, त्यही भएर अलिक गाह्रो भयो क्या। उमेर पाना नपुग्या कि छाउै नभया कि यति राम्री कैकी होली पहिला नगया कि।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज, हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, इन्द्रेणी समाज हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने नेपालीहरू, जसले नेपाली लोकदोहोरीलाई मात्रै नभएर नेपालका हरेक गतिविधि, घटना, समाचार, धेरै कुराहरूलाई अत्यन्तै मध्यनजर गर्दै हाम्रो इन्द्रेणी समाजलाई निहाल्दै आउनुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। योभन्दा अघिल्लो एपिसोडमा मैले प्यारो भाइ रूपक गिरीको जीवन सङ्घर्षको बारेमा यहाँहरूलाई जानकारी दिएको थिएँ भने आज पनि त्यस्तै एकजना बहुप्रतिभाशाली कलाकार, हामी इन्द्रेणी कलाकारकै समूहभित्रको एउटा सशक्त सदस्य पनि भन्न रुचाउँछु। उहाँलाई जति धेरै परिचय, जति धेरै नामले बोलाउँदा पनि कमै हुन्छ। चलचित्र निर्देशकदेखि चलचित्र लेख्ने काम उहाँले नै गर्नुहुन्छ, गाउने पनि उहाँले नै गर्नुहुन्छ, क्यामेरा खिच्ने काम पनि उहाँले नै गर्नुहुन्छ, खिचेका कामहरूलाई एडिट गर्ने पनि उहाँले नै गर्नुहुन्छ भने कर्णालीको भाषा संस्कृति जोगाउनुको लागि धेरै लामो समयदेखि नै आफूलाई एकदमै खटाउनुभएका कर्णालीको हिरो भन्न रुचाउँछु म। पछिल्लो समयमा जुना फिल्म अब केही समय पछाडि हामी नेपालीहरूले हेर्न पाउनेछौँ। जुना फिल्मको हिरो पनि हुनुहुन्छ। उहाँलाई म आजको इन्द्रेणी समाजमा प्रस्तुत गर्दैछु। खगेन्द्र न्यौपाने हुनुहुन्छ, बहुप्रतिभाशाली कलाकार, इन्द्रेणीको सदस्य। स्वागत छ यहाँलाई इन्द्रेणी समाजमा।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ नि?
एकदमै ठिक छु, सन्चै छु भनौँ न।
हिजो आज चाहिँ के गर्दै हुनुहुन्छ इन्द्रेणी बाहेक चाहिँ? इन्द्रेणी त मलाई थाहा भइसकेको कुरा हो।
हिजो आज इन्द्रेणी बाहेक अरू कुनै काम नै छैन, फुर्सद नै छैन।
कामै छैन है, इन्द्रेणीमै बिजी।
भर्खर हिजो मात्रै पोखराबाट बिहान मात्रै आइपुग्यो यहाँ।
हजुर।
हिजो पोखरामा थियौँ हामी।
हजुर।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको विशेष बैठक थियो र त्यही बैठकमा इन्द्रेणी मार्फत इन्द्रेणीले जम्मा गरेको र इन्द्रेणी मार्फत गरिने सहयोग 1,75,730 रुपियाँ हामीले सहयोग हस्तान्तरण कार्यक्रम थियो।
हजुर। हजुर।
त्यसैले हाम्रो कार्यक्रमको सञ्चालक दाई कृष्ण कणेल र म त्यहाँ पुगेका थियौँ र हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई त्यो रकम हस्तान्तरण गरेर विशेष बैठक सकेर बिहान मात्रै यहाँ आइपुग्यो। रातभरि हिँड्दाखेरि त्यस्तो निन्द्रा पुरा भएको जस्तो पनि छैन होइन,
निन्द्रा पुरा पनि भएको छैन। अघि सर्टको बाहुलामा थोरै थोरै
पुरै फोहोर छ होइन। अब यो
कालो मैलो देखाएको थिएँ मैले।
कस्तो भयो भने म भर्खर अस्ति कालीकोटबाट आएँ।
अनि मैले
कालीकोटबाट आइसकेपछि निरन्तर एड्रेसमा छु।
हजुर।
म इन्द्रेणीको अफिसमै बसेँ, इन्द्रेणीको अफिसबाटै नै डाइरेक्ट पोखरा गयो, फेरि पोखराबाट डाइरेक्ट आयो।
हजुर।
मेरो रुममा ब्याग रुममा भएको कारणले कालीकोटदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि फेरि काठमाडौँ हुन्जेलसम्म उही ड्रेस छ, एकदमै मैलो छ, फोहोर छ।
त्यसैले त खुसी लाग्छ हामी इन्द्रेणीमा आबद्ध जति पनि कलाकार छौँ, मन सफा होस्, कपडा फोहोर भए केही पनि हुँदैन भन्ने सोचले।
फेरि मेरो सोख चाहिँ के हो भने खान र लाउनुभन्दा पनि हामीले गर्ने काम पारदर्शी हुनुपर्छ, सफा हुनुपर्छ, स्वच्छ हुनुपर्छ।
काम हजुर,
लाउने खानेकुरा भन्ने कुरा त पछाडिको कुरा हो त।
पछाडि होइन। धेरै धेरै धन्यवाद छ यहाँलाई, अत्यन्तै राम्रो विचार प्रष्ट पार्नुभयो, त्यसको लागि धन्यवाद छ। अनि घर जानुभएको थियो नि हजुर त कर्णालीमा होइन?
म घर गएको थिएँ।
हजुर, के छ गाउँतिरको हालखबर? अहिले खेतबारीमा के उम्रिरहेछ, के पाकिरहेछ?
गाउँतिर अहिले हाम्रोतिर गहुँ काट्ने काम हो क्यारे होइन।
हजुर, काट्नुभयो?
गहुँ काटेर सकेर अब नल उखाल्नुपर्छ फेरि हाम्रो होइन।
हजुर।
गहुँको नल चाहिँ उखालेर अनि बल्ल रोपाइँ सुरु हुन्छ। अहिले गहुँको नल चाहिँ उखाल्ने काम भइरहेछ अहिले।
हजुर,
यस रमाइलो छ, शीतल छ होइन, एकदम स्वच्छ हावा, शीतल पानी होइन, शिरशिर बताससँगै आनन्द छ गाउँमा एकदमै।
धेरै आनन्द आउँछ गाउँमा। पछिल्लो समयमा हाम्रो इन्द्रेणी कार्यक्रममै आबद्ध हुनुभएको छ, झन्डै 1-2 महिना भयो होइन?
हजुर, भयो भयो।
इन्द्रेणी समूहमा आइसकेपछि कस्तो लागिरहेछ यहाँलाई? त्योभन्दा अगाडिका दिनहरू र इन्द्रेणीमा आइसकेपछिका दिनहरू के फरक पाउनु भएको छ?
मेरो कलाकारिताको यात्रा अहिले 13 वर्षमा प्रवेश गर्यो।
हजुर।
13 वर्ष भयो म निरन्तर लागिरहँदा म एक्लै सङ्घर्ष गरेर आएँ होइन। यो ठाउँमा अहिले जुन ठाउँमा पाइला टेकेको छु त्यो एक्लै सङ्घर्षका बावजुद म यो ठाउँमा पुगेको छु।
हजुर।
आर्थिक रूपमा बाउको वृद्ध भत्ताले यो ठाउँमा पुगेको मान्छे हो म। त्यो र यो डिफ्रेन्ट छ। म एक्लै सङ्घर्ष गरिरहेको मान्छे आज एउटा ग्रुप, एउटा युनिटसँग लागिरहँदा एकदमै सरल आनन्द होइन। कमी कमजोरीहरू भयो भने साथीहरूले सरल रूपमा यो यसरी हुन्छ है, साथीहरूसँग सल्लाह लिन पनि सजिलो, साथीहरूले सल्लाह पनि दिनुहुन्छ। कुशल कमान्डर साथमै हुँदा त एकदमै सरल छ। एक्लै डटिरहनु, एक्लै कुदिरहनु भन्दा अलिक सरल छ, आनन्द लाग्छ काम गर्न चाहिँ
जो मान्छेले प्रगति गर्छ त्यो प्राय सामान्य परिवारबाट माथि आएको हुन्छ जस्तो लाग्छ मलाई, किनकि दुःखले मान्छेलाई धेरै सङ्घर्ष गर्न सिकाउँछ।
एकदमै एकदमै
हजुरले जुन बुवाको वृद्ध भत्ताले यहाँसम्म आएको भन्ने कुराले एकदम टच गर्यो हृदयमा होइन? तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ हुन त मलाई थाहा छ। नेपाली लोकदोहोरी र नेपाली कलाकारिता क्षेत्रलाई माया गर्ने आदरणीय जति पनि हुनुहुन्छ देश विदेशमा रहनुहुने नेपालीहरू सबैजनाले चिन्नु भएको छ, तर कोही कोही फेरि नचिन्ने पनि हुन सक्नुहुन्छ।
एकदमै
कहिलेकाहीँ अब इन्द्रेणी समाजमा नयाँ दर्शकहरू पनि थपिनु भएको हुन्छ, उहाँहरूलाई ओहो यस्तो बहुप्रतिभाशाली कलाकार कहाँ जन्मेको होला, कस्तो परिवारको होला भन्ने एउटा उत्सुकता पनि हुनसक्छ।
एकदमै।
त्यसकारण तपाईँले आफ्नो जन्म ठाउँ, आफ्नो पारिवारिक सदस्यहरू कति हुनुहुन्छ सर भनिदिनुहोस् न।
मेरो घर चाहिँ अहिलेको कर्णाली प्रदेश, कालीकोट जिल्ला, तिल्लागुफा नगरपालिका, वडा नम्बर 5, साबिकको जुबिथा गाविस 3 हो।
हजुर।
मेरो घरमा आमा हुनुहुन्छ, बहिनी छे, त्यसपछि मेरो श्रीमती
हजुर। हजुर, बिहे गरिसक्नुभयो?
बिहे गरिसके। दाइ भाउजूहरू हुनुहुन्छ, दाइ भाउजूहरू चितवनमा बस्नुहुन्छ, छोराछोरीहरू पनि छ।
हजुर। हजुरको छ कि नै?
छैन, मैले भर्खर बिहे सिन्दुर हाल्न बाँकी छ, घरतिर ल्याइसकेँ भनौँ न।
ए
अवस्था त्यस्तो अलिक क्रिटिकल अवस्था हो त्यो चाहिँ होइन।
अनि त्यस्तो चाहिँ किन नि सिन्दुरै नहालेर एकदम पहिले लिएर राख्ने?
कस्तो अब त्यो कामको व्यस्तताले त्यो समय पाइएन। अब ठ्याक्कै ल अब सिन्दुर हाल्नुपर्छ है भन्ने तयारीमा रहेकै बेला मेरो भाउजू एक्सिडेन्ट भएर बित्नुभयो। त्यसपछि त्यो कारणले पनि पाइएन। त्यही भएर अलिकति धक्क लियो, अझ एक वर्ष धक्क लियो भनौँ न सिन्दुर हाल्ने काम है।
सरी, मैले हजुरलाई अब त्यतातिर उ गराएँ, ठिक छ। अब हजुरको बिहेमा चाहिँ इन्द्रेणी समूह नै गएर होइन पञ्चे बाजासहित हामी तामझाम गर्नेछौँ यो।
मेरो अपेक्षा चाहिँ के हो भने बिहे जिन्दगीमा गर्न चाहिँ गर्ने, बिहे गरिसकेपछि कि बिहे मन्दिरमा गएर आनन्दसँग सामान्य तरिकाले सक्नुपर्छ कि वैवाहिक महोत्सव गर्नुपर्छ भन्ने रहर चाहिँ हो होइन। त्यसैले इन्द्रेणीलाई छुटाउनु त मिल्दै मिलेन नि होइन,
ए ल ल ल, ठिक छ, वैवाहिक महोत्सव नै गर्नुपर्छ।
इन्द्रेणीका सदस्यहरूलाई छुटाउनु कुरा छैन होइन।
हस्। अनि स्पेसल्ली हाम्रो घरमा जति पनि हुनुहुन्छ सदस्यहरू, उहाँहरूले चाहिँ के पेसा गर्नुहुन्छ त? घराइसी काम नै हो त?
मेरो दाइले चाहिँ व्यापार गर्ने हो। अब दाइ चितवनतिरै बसेर उहाँ आफ्नो व्यवसाय छुट्टै छ, उहाँको र मेरो कारोबार छुट्टा छुट्टै हो।
हजुर।
दाइले आफ्नो तरिकाले गर्नुहुन्छ, छुट्टिएका त छैनौँ तर उहाँले आफ्नो कारोबार आफै गर्नुहुन्छ।
हजुर।
आमा किसान हो क्यारे होइन, गृहिणी हो, अब गाई पाल्नु भएको छ, त्यही गाई र खेती हो।
हजुर। त्यति भनेपछि बुझिहालौँ हामीले नेपालीहरूले।
त्यसपछि म आफू यतातिर छु, बहिनी सानो छ, पढ्दैछ, अहिले 8मा पढ्दैछ।
हजुर। कतिमा पढ्नुहुन्छ? ए हजुर।
घरमा अहिले आमा र बहिनी मात्रै हो।
अनि श्रीमती?
श्रीमती चाहिँ पढ्ने हो काठमाडौँमै, अहिले ऊ माइतीतिर एउटा कामले गर्दा उतैतिर बसिरहेको छ।
ए ए
एक महिना जति उता बसेपछि फेरि काठमाडौँ आउँछ।
ठिकै छ, हामी कुराकानीलाई जोड्दै जानेछौँ। अब मैले हजुरलाई धेरै क्षेत्रबाट परिचय दिइराख्दाखेरि दर्शकहरूलाई थाहा भइसकेको छ कि आज खगेन्द्र न्यौपाने एउटा गायक पनि हो, बोल्दै हुनुहुन्छ भन्ने कुरा थाहा भइसकेको छ। त्यस कारणले एउटा गीत सुनौँ न हजुरकै आवाजमा रहेको कुनै। मैले त सुनिराखेको हो तर हाम्रो दर्शकहरूले सुन्नु भएको छैन नि त, त्यस कारणले पनि।
ठिक छ, म सुनाउँछु। पछिल्लो समयमा छत्रसाई र मेरो आवाजमा रहेको जुन गीत म आफैले लेखेको छु र सङ्गीत छत्रसाईको हो।
हजुर
प्राय गीतहरू म आफैले लेख्छु पछिल्लो समयका, र हाम्रो छत्रसाई र मेरो सहकार्यमा काम हुन्छ।
हजुर।
हामी विगत 1.5 वर्षदेखि चाहिँ निरन्तर सँगै छौँ।
राम्रो पनि भइराखेको छ है, तपाईँहरूको दोस्ती एकदम सुबेको छ।
जस एकदमै राम्रो दोस्ती पनि राम्रो भइरहेछ, काम पनि राम्रो भइरहेछ।
एकदमै
हाम्रो सहकार्यले दुइटालाई प्लस नै भइरहेछ, माइनस चाहिँ भइरहेछ छैन।
प्लस गरिरहेछ। हजुर,
रारा जाने मूल बाटो 2 भनेर दिएका छौँ मेरा कर्णालीमा होइन।
ओके, हस्।
केरा पाक्या पलातामा, केरा पाक्या पलातामा, स्याउ पाक्या हिमामा, केरा पाक्या पलातामा, राय राजाने गेट बान्याको, राय राजाने गेट बान्याको, कालीकोट सीमामा, राय राजाने गेट बान्याको, राय राजाने गेट बान्याको, राय राजाने गेट बान्याको, कालीकोट सीमामा, राय राजाने गेट बान्याको। ओ हजुर हाम्रा ठाउँमा तमी भन्छन्, तम्रा ठाउँमा तिमी, लैजा स्याउ र सिमी, आइजा मेरा कर्णालीमा, लैजा स्याउ र सिमी, आइजा मेरा कर्णालीमा।
निकै मिठो गीत, निकै राम्रो शब्द, निकै राम्रो सङ्गीत, आफ्नै गाउँ आफ्नै ठाउँलाई समेटेर पारिएको। स्याउ सिमी फल्छ हो धेरै?
हाम्रोतिर बढीभन्दा बढी पाइने कर्णाली भनेको स्याउका लागि प्रसिद्ध ठाउँ हो।
हजुर।
एकदमै रसिलो, एकदमै मिठो स्याउ पाउँछ र एकदमै स्वादिलो भनेको फेरि सिमी पनि एकदमै, जो सिमीको दाल भयो भने टन्न खान सकिन्छ, एक थाल खानेले दुई थाल खान सक्छ भन्ने चाहिँ हो।
ए है, त्यसो भए अब कहिलेकाहीँ हामीले नि पाउँछौँ खान होइन? तपाईँले लिएर आएको छ कि नै यहाँ काठमाडौँमा छ कि नै रुममा?
अहिले छैन, कृष्ण कणेल दाइलाई दिएको छु मैले अहिले, उहाँले चाहिँ त्यो गर्नुहुन्छ, त्यो व्यवस्था गर्नुहुन्छ।
ए
इन्द्रेणीका लागि विशेष कृष्ण दाइको जिम्मा दिएको छु।
अनि हाम्रो हजुर
स्याउ चाहिँ साउनमा आउँछ, केही छैन होइन, टन्नै मोटिनलाई खान पाइन्छ होइन, स्याउ खाइयो भने टन्न मोटाइन्छ पनि, ज्यान लाग्छ होइन।
ओके, मलाई पनि चाहियो अलिअलि। हजुर।
आज भर्खर बिहानै मेरो बुढीले फोन गरेको थिएँ होइन, स्याउको बगैँचामा गएको छु भन्दै थियो, पठाइदिने गरी टन्नै स्याउ तयार एकदम सुरक्षित राख्नु है भनेको छु।
ए
इन्द्रेणीका लागि टन्नै आउँछ, त्यसै गरी दर्शकका लागि कर्णालीबाट आउँछ, टन्नै स्याउ आउँछ, फिर्ना गर्नु होला।
हस्, जुन ठाउँमा हुनुहुन्छ उहाँहरूले चाख्न पाउनुहुन्छ।
त्यही ठाउँमा पुग्छ कर्णालीको स्याउ, दर्शकको घर घरमा हात हातमा पुग्छ पिर्नु, तर पैसा चाहिँ खर्च गर्नुपर्छ, किनभने त्यस्तो रसिलो स्याउ त होइन, दुःख गरेर ल्याउनु सित्तैमा पाइँदैन, दुःख गरेर ल्याउनुपर्छ।
सित्तैमा पाइँदैन।
अब तपाईँ मेरो घरमा आएपछि तपाईँ कति खानुहुन्छ त्यो सित्तैमा पाउने कुरा भइगयो, अब घर घरमा पुर्याइदिन चाहिँ अलिक पैसा खर्च गर्नुपर्छ।
हजुर। ठिकै छ, हामी निकै रमाइला कुराकानीहरूलाई जोडिरहेका छौँ र यदि दर्शकहरूले अहिले भर्खर हजुरले गुनगुनाएको गीत युट्युबमा खोज्नुभयो भने कसरी खोज्ने, कुन युट्युब च्यानलमा छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
मैले र छत्रबहादुर शाहीले गरिरहेका कामहरू सिके नेपाल टिभी, छत्र खगेन्द्रको नामबाट सिके नेपाल टिभी भन्ने च्यानल नै छ हाम्रो आफ्नै च्यानल, त्यो च्यानलमा राखेका छौँ।
हजुर।
तपाईँले छत्रबहादुर शाहीका र मैले गरेका कामहरू हेर्नका लागि सिके नेपाल टिभीलाई हेरिदिनुहोस्, त्यहाँ जति पनि पाउनुहुन्छ। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने कुरा त छँदैछ, त्यो पछि गरौँला। अहिलेलाई चाहिँ सिके नेपाल टिभी हेर्न सक्नुहुन्छ, गीत चाहिँ हेरिदिनुहोस्।
गीत हेर्नुहोस् होइन। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हजुर हजुर
फेरि हामीले गरेका गीतहरू के छन् भने कर्णालीसँग केन्द्रित त छँदैछन्। अर्को कुरा कर्णालीकै त्यो सुन्दर भूगोल होइन, जहाँ डाँडा पाखा हिउँले ढाकिएका ती हिमालहरू होइन, सबै ठाउँहरू चाहिँ त्यही ठाउँमा सुटिङ गरेका छौँ हामीले।
हजुर। मलाई पनि थाहा छ तपाईँहरूले लेखेको गीतलाई जुम्ला भन्यो भने जुम्लैमा पुगेर सुटिङ गर्नुभएको छ, स्याउ भन्यो भने स्याउ टिपेको देखिरहेको थिएँ, घाँस काट्यो भन्दाखेरि डोको बोकेर घाँस काटेको देखिरहेको थिएँ।
प्रत्येक शब्दले कहाँ मागेको छ त्यहीँ पुगेका छौँ। एकदमै एकदमै एकदमै।
मलाई पनि एकदम मन परेको थियो तपाईँहरूको काम होइन, उहाँहरूले पनि मन पराउनु हुनेछ।
हामीले पहिला योभन्दा पहिला रारा जाने मूल बाटो वान गर्दा चाहिँ हामीले 30 दिन लगाएर सुटिङ गरेका थियौँ, किनकि त्यो शब्दले कालीकोटदेखि मुगुसम्मका प्रत्येक ठाउँको नाम लगाएको छ, सबै ठाउँमा पुग्नुपर्ने, त्यही भएर हामी 30 दिन लगाएरै पुगेका थियौँ।
एउटा गीत गर्नको लागि 30 दिन।
एउटा गीत गर्न 30 दिन लगाएर सुटिङ गरेका थियौँ हामीले।
वा
राराको मुगुको रारा तालसम्म पुगेका थियौँ।
जस हामीले त्यसरी काम गरेका छौँ, हेरिदिनुहोस् भन्न चाहन्छु।
एकदम मेहनत गर्नुभएको छ, त्यसैले त राम्रा भइरहेछन् सिर्जनाहरू, सबैजनाले मन पराइरहनु भएको छ। मैले धेरै समय अगाडि तपाईँहरूलाई सायद मैले चिन्थेन, त्यतिखेर नै मैले हेरेको थिएँ त्यो गीत, एकदम राम्रो पनि छ। तपाईँहरू धेरै मेहनती हुनुहुन्छ। कर्णालीको हिरो छत्रसाई दाई पनि एकदम मेहनती हुनुहुन्छ।
एकदम
सँगसँगै हजुर पनि अब के बयान गरिराख्नु, तपाईँको सबै कुराहरू हेरिरहेछौँ, देखिरहेछौँ।
म त त्यस्तो होइन होइन, छत्री जस्तो हिरो त म छैन होइन। के भइदियो भने उसलाई चाहिँ ठिक्क हाइट दिएछ, मलाई अलि बढी दिएछ क्या हाइट होइन, त्यही भएर अलिक गाह्रो भयो क्या।
होइन उहाँ
त्यही उसको बराबरको हाइट दिँदा भए राम्रो हुन्थ्यो होला, हिरो म पनि हिरो हुन्थ्यो होला होइन।
हजुर,
त्यो हाइटले ठग्दिएर बर्बाद भयो। ऊभन्दा अलि ठुलो कि त धेरै ठुलो बनाइदिनु पर्थ्यो, कस्तो पऱ्यो भने यति के अलिकति माथि पारिदिएर बर्बाद भयो त्यो, अलिक त्यहाँनिर गाह्रो भयो।
यो छत्रसाई दाईको चाहिँ हाइट पनि एकदम ठिक्क होइन,
सबै ठिक्क के।
एउटा के सानो बच्चाले पनि
फेरि यो भिडियो हेरेर अब मेरो कुरा काट्यो भन्ला फेरि उसले होइन।
होइन, उहाँलाई त एकदम खुसीको कुरा हो नि, हामीले सम्झिरहेछौँ उहाँलाई, एकदम सम्मानका साथ उहाँको नाम लिइरहेछौँ। हाम्रो इन्द्रेणीको पछिल्लो समयको सशक्त एउटा सदस्य, कान्छो गायक।
कान्छो गायक भन्नुहुन्छ हाम्रो विष्णु दाइले होइन, फुच्चे गायक होइन।
अनि उहाँलाई त अब बच्चाले पनि मन पराउँछन्, बुढो मान्छेले पनि मन पराउँछन्,
होइन यो प्रायः के हुन्छ भने ऊ र मसँगै हिँड्दा उसले ठुलो मान्छेसँग प्रायः सङ्गत गर्दैन। ठुलो मान्छेले हजुर नमस्कार भन्यो हिँड्यो होइन, तर बच्चाहरूसँग भने मैताजु नमस्कार के छ भन्ने होइन, सानो बहिनीहरू भेट्यो भने अनि के छ ठुल्दाई भन्ने सानो मान्छेहरू भेट्यो भने प्रायः हामी यात्रामा चाहिँ के हुन्छ बच्चा बच्चीहरूसँग सङ्गत गर्ने, बच्चा बच्ची फेरि एकदमै रहर मान्ने, यसो गर्नु न उसो गर्नु, बच्चा बच्चीले जे भन्यो त्यही मान्ने होइन।
क्रेजी हुने है।
एकदम बुढो मान्छेले रेस्पेक्ट राम्रो गर्छ, जहाँ गए पनि मलाई अलि अप्ठ्यारो लाग्छ, उसले चाहिँ जहाँ गए पनि चिने नचिनेको भए पनि हजुर नमस्कार के छ भन्ने हुन्छ होइन।
हजुर
म चिनेँ भने चाहिँ मैले उ गर्छु, नचिने मान्छे त अब को हुन् भन्ने हुन्छ, मलाई त्यो अप्ठ्यारो लाग्छ।
हजुर हो
तर ऊ चाहिँ केही छैन, एकदम फ्रेङ्क छ होइन। बच्चा भेट्नु भएन, बच्चा भेट्यो भने त त्यसले समय गएको पनि थाहा पाउँदैन, काम कहाँ छ सुटिङ भइरहेको हुन्छ, बच्चाहरू भेट्यो भने त्यो उतै भुलिरहेको हुन्छ।
है,
त्यो त बच्चाको साथी बच्चा, त्यही भएर त हाइट त्यही अनुसारको दियो नि त।
आफै बच्चा। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्द्रेणी समाज। इन्द्रेणी समाजमा आज बहुप्रतिभाशाली कलाकार, इन्द्रेणीको पछिल्लो समयको सशक्त युवा सदस्य पनि हुनुहुन्छ। इन्द्रेणीलाई अझ धेरै हाँक्छु भनेर इन्द्रेणीमा लागि पर्नु भएको छ। 2-4 दिन भयो कपडै पनि फेर्न पाएको छैन भनेको सुनिहाल्नुभयो यहाँले। खगेन्द्र न्यौपाने हुनुहुन्छ, म उहाँसँग रमाइलो कुराकानीहरू गर्दैछु। अब हामी जीवनका केही सङ्घर्षलाई पनि सम्झिन्छौँ। तपाईँ धेरै सङ्घर्ष गरेर यो ठाउँसम्म आइपुग्नु भएको छ। आज संजोगले, एउटा भाग्यले पनि भनौँ, इन्द्रेणीसँग जोडिने सौभाग्य मिलेको छ। त्यसकारण यहाँलाई मैले सोध्छु, अब तपाईँलाई कुनै दिन धेरै दुःख परेको, बिर्सिनै नसक्ने, एकदम आत्मा रोएको दिन कुनै त्यस्तो छ सम्झिनै पर्ने?
अब मेरो यो यात्रामा लागिसकेपछि हरेक पल रहेको छु होइन, काम नजानुन्जेलसम्म हरेक पल रहेको छ।
हजुर हजुर।
पहिलोचोटि गीत गाउँदाखेरि स्टुडियोभित्र छिरेँ, न सुर थाहा छ, न सङ्गीत थाहा छ, न ताल थाहा छ है। गीत गाउनुभित्र छिर्ने बित्तिकै सुरु गर्न पाएको थिएन, तपाईँ 3 महिनापछि आउनु होला भनेर रेकर्डिस्टले निकालेर पठाइदियो होइन।
कुन रेकर्डिङ स्टुडियो हो?
प्रिज्मा रेकर्डिङ स्टुडियोमा हो त्यति बेला।
हजुर
एकदम मेरो प्रिय भाइ, अहिले एकदमै राम्रो सम्बन्ध छ होइन, रमेश सेन्चुरी रेकर्डिस्ट थियो त्यो बेला।
हजुर
ल बाहिर जानुहोस् तपाईँ 3 महिनापछि आउनुहोस् भन्थ्यो। त्यति बेला यस्तो नमजा लाग्यो, यति रहर बोकेर आयो गाउन भनेर आयो होइन, उसले निकालेर पठाइदियो।
हजुर।
3 महिनापछि भनेर त्यसपछि सङ्गीत क्लास जोइन गरेँ, 1 महिनापछि गएँ, 25 मिनटमा गीत गाएर निस्केँ। त्यसलाई पोजिटिभ तरिकाले लिएँ। तर त्यति बेला चाहिँ एउटा मैले कैयौँ रात रत्नपार्कमा बिताएको छु। मेरो बसाइ म भक्तपुरमा बस्ने, त्यहाँ पुग्नलाई 25 रुपियाँ लाग्थ्यो।
किन बस्ने ठाउँ नभएर? हजुर
मसँग आइडी कार्ड हुँदा पनि 25 रुपियाँ लाग्थ्यो। 6 रात जति मैले त रत्नपार्कमा बिताएको छु। कलेज आयो होइन, म शङ्करदेवमा पढ्ने, बिबिएस मैले शङ्करदेवबाट गरेँ।
हजुर
1 वर्ष मैले बिहानको खाना कहिले खाएन, मैले बेलुकाको खाना मात्रै खाएको छु। बेलुका पनि मेरो ठुलबाको छोराको छोराहरू र म सँगै बस्ने। 6 बजीदेखि सङ्गीत क्लास हुन्थ्यो मनोज गुरुसँग। म त्यहाँ बिहान आउने, बिहान आएँ 5 बजी आउने, 5 बजी आएपछि 10 बजीदेखि मेरो कलेज हुन्थ्यो र 4 बजी सकिएर त्यहाँ जाँदा रुममा पुग्दा कहिले 6-7 पनि बज्थ्यो होइन। अनि त्यहाँ पुग्ने बित्तिकै अब उनीहरू पढिरहने, खाने बित्तिकै सुत्छ भनेर 10 बजे खाना पकाउनु सुरु गर्थेँ मैले। 10 बजे खाना पकाउनु सुरु गरेर अब त्यसपछि खाना खाने सुत्ने, बिहानै फेरि हिँड्नुपर्ने, उनीहरूले खाना खाएर जान्थे।
हजुर
कुनै दिन पैसा कतैबाट भयो, दाईहरूले कतैबाट पठाइदियो भने अब त्यो पनि म आफू त बुवाको वृद्ध भत्ताले पढ्ने मान्छे, पढाइ पनि त्यतैबाट, यता गायनतिर लागेपछि त्यो भयो।
हजुर
अब कहिलेकाहीँ दाईहरूले छोराहरूको लागि पठाएपछि त्यहाँबाट कतै भाडा मागेर होइन, छोराहरूसँग मागेर कहिलेकाहीँ खाजा खाइयो होला, कहिले पैसा नभएर फेरि रुममा फर्किनलाई पैसा नभएर साँझ पख घुम्यो, रत्नपार्क वरिपरि घुम्यो, त्यत्रो हुलभरि घुम्यो। जति बेला मान्छेहरूको चहलपहल घट्दै जान्छ, गाडीहरू रोकिँदै जान्छन्, त्यसपछि एउटा भित्तामा अडेस लाग्यो, आनन्दसँग सुत्यो। बिहानै कतै मान्छेको चहलपहल सुरु हुन्छ, उठ्यो फेरि घुम्यो घुम्यो, सङ्गीत क्लासमा आयो, त्यसपछि 10 बजे कलेज गयो होइन, खानै नखाएर त्यसरी 6 रात मैले रत्नपार्कमा बिताएको छु।
खानै नखाएर
एकचोटि एउटा पहिलो मुभी गर्दाखेरि हो, म म्याग्दीमा सुटिङ गरेर फर्क्यौँ, मलाई कलङ्कीमा ल्याएर छोडिदिएको थियो होइन, गाडीले त्यहाँ छोडिदियो।
गाडीले।
छोडिसकेपछि साथीहरू सबै गए, मसँग 1 रुपियाँ पनि थिएन। त्यत्रो गर्दा पनि मलाई त के अपेक्षा भने 30 दिनसम्म काम गर्यो होइन, पहिलो मुभीमा काम गरेको छु, लाइटम्यानको रूपमा काम गरेको थिएँ मैले फेरि।
हजुर।
त्यत्रो फलाम सानो, म आफू सानो मान्छे, मभन्दा ठुला लाइटहरू होइन फलाम बोक्नुपर्ने गाह्रो हुने।
बोक्नु। हजुर।
अनि त्यसपछि यसो घर जाँदाखेरि त किनभने 1000-1500 रुपियाँ त देलान् भन्ने आशा लाग्यो, 30 दिन काम गरेपछि 1500 त पाइएला भन्ने आशा होइन।
हजुर। अनि दिनु भएन।
त्यहाँ ल्याएर छोडिदियो साथीहरूले। छोडेपछि त्यहाँबाट हिँड्दै आएँ। अब बसन्तपुरतिर त हाम्रोतिरका मान्छेहरू टन्नै बस्नुहुन्छ, त्यहाँ आइसकेपछि अब कतै पैसा मागेर जाम्ला भन्ने सोचले आइयो।
हजुर।
फेरि हाम्रोतिरको मान्छे अलिक व्यापार गरिसक्ने मान्छेहरू के भने आज मैले यति कमाएँ होइन, 10,000 कमाएँ, पर डे 10,000 कमाएँ, यति कमाएँ भन्ने त कुरा गर्ने, तर चिया खाएको पैसा अरूले तिर्दिनु पर्ने खालको मान्छेहरू होइन। त्यो भएपछि मलाई माग्न पनि अप्ठ्यारो लाग्यो होइन।
उचित लागेन।
अनि उचित नलागेपछि गएर रत्नपार्कमा दिनभरि घुम्यो होइन, एउटा भित्तामा अड्रेस लगाएर सुत्यो। यस्तो धेरै दिनहरू छन् काम गरेर पनि पैसा नपाएका दिनहरू छन् होइन। अब म चलचित्रमै काम गरिसकेपछि, म म्युजिक भिडियोमै छिरिसकेपछि पनि म अहिलेसम्म सिङ्गो मेरो चारै हात खुट्टा भाँचेको मान्छे हो म होइन। म 3 कक्षा पढ्दाखेरि मेरो यो एउटा गोठाला गएको गाई हरायो, गाई हराएपछि अग्लो ठाउँमा गएपछि गाई देखिन्छ भनेर ठुलै ढुङ्गाको माथि टपमा गएँ, 52 मिटर उचाइको ढुङ्गा थियो। माथिबाट तल झर्दाखेरि यो हात देब्रे हात र देब्रे खुट्टा फ्र्याक्चर भयो। पर्वतमा चलचित्र 7 वाइज गर्दाखेरि मेरो खुट्टा यो दाहिने खुट्टा फ्र्याक्चर भयो। र पछिल्लो समय आउँदै गरेको चलचित्र जुना गर्दाखेरि त्यहाँ म आफूले पनि अभिनय गरिरहेको एउटा भिरमा थियो, भिरमा दौड्दाखेरि जो हिरोइनलाई लखेटिराखेको थियो उसलाई बचाउन भन्ने दौड्ने सिन थियो, त्यहाँ दौड्दै गर्दा फेरि दाहिने हात फ्र्याक्चर भयो। अब के छ र, बाँचिन बाँकी केही छैन, घाँटी बाहेक अरू सबै बाँचिसक्यो हो होइन।
अनि कहिलेकाहीँ दुख्छ होला नि त यत्तिकै?
अरू त दुख्दैन, यो हात चाहिँ दुख्छ, अलिक बाङ्गो पनि छ होइन, यो यहाँनिरको जोर्नीनिरको भएको कारणले।
हजुर।
अनि कहिलेकाहीँ यसरी क्यामेरा बोकिरहँदा होइन, अनि केही सामान यही हातमा उठाइरहँदा र कहिलेकाहीँ यो ठोकियो भने त सातो जान्छ फेरि होइन।
हजुर। हुरुक्कै
कहिलेकाहीँ ट्याप्पै ठोकिँदाखेरि अहिले अरूभन्दा पनि यो अलि हात कमजोर छ, अरू चाहिँ ठिकै छ, अरूले त्यस्तो दुखाइ छैन अहिले।
दुःख लाग्यो यहाँको विगत का कुरा सुनिरहँदाखेरि। म फेरि अलि रुन्चे मान्छे हो होइन, अलि सानो सानो कुरामा पनि एकदम सिरियस हुने खालको मान्छे। त्यस कारणले मैले बिचमा अँ अँ भनेर पनि छोडेँ जस्तो लाग्छ, सुनिरहेछु। अब तपाईँ पनि अलिकति भावुक हुनुभयो, मैले तपाईँको आँखामा त्यो भाव देखिरहेको छु। अब फेरि एकैछिन त्यो पीडालाई भुलेर होइन, आज तपाईँ केही हदसम्म सफल भइसक्नु भएको छ। अब यति धेरै सफल भइसक्दा ती मान्छेहरू जससँग तपाईँ भाडा मागेर रत्न पार्कसम्म पुग्छु भनेर त्यहाँ पस्नुभयो, तर फेरि उहाँहरूको त्यो ह्याबिट देखेर पैसा माग्न मनै लागेन भन्नुभयो। ती मान्छेहरूसँग आजभोलि कस्तो खालको रिलेसन अथवा भेटघाट?
होइन, रिलेसन त यसो हो, म कुनै पनि मेरो आफन्तसँग अहिलेसम्म मेरो रिलेसन बिग्रेको छैन।
हजुर।
म के भन्छु भने उनीहरूले मेरो लागि केही नगरून् त्यो मलाई आपत्ति छैन, तर मैले मेरो आफन्त, मेरो इष्टमित्र, मेरो मान्छेहरूका लागि मैले गर्न सक्ने गर्नुपर्छ।
हजुर।
अहिले राम्रो छ रिलेसन, अब अहिले त अब अलिकति आफै खान पुगेको छ, आफै लाउन पुगेको भएको कारणले साथीहरूले माया गर्छन्, के छ ठिक छ। जे पहिला गाइने भन्थे होइन, यो मैले फर्स्ट त गायनतिरबाट सुरु गरेँ, यो गाइने गाइने गरेर नै हुन्छ।
हजुर। हजुर।
यो गायनकै एउटा कथा छ, यो गायनीतिर लागेर हुन्छ मैले यति कमाउँछु भन्दा म एकचोटि व्यापार गर्ने भनेर 3 लाख रुपियाँ ऋण गरेँ होइन।
हजुर। हजुर।
एकजना मलाई कलाकारितामा छिराउने एकजना मेरो फुपूको छोरी बिहा गरेको छ र मेरो गाउँकै दाइको छोरा भतिजो पर्छ, उसले नै मलाई यो गायनमा प्रवेश गराएको हो।
हजुर।
किनभने पहिला गाउँतिर गीत गाउने भएकाले हामी काठमाडौँमा आउँदै गर्दा हात समातेर हिँड्दा, काका तपाईँ गीत गाउनुहुन्छ यार, गाउन एउटा गीत रेकर्ड गराउनु भन्यो। मैले त्यति बेला भनेको थिएँ, बाबु तिम्रो हात छोड्ने बित्तिकै त्यही काठमाडौँमा म हराउँछु भने कहाँबाट गीत गाउनु भनेर।
हजुर।
अनि उसले चिनेकै मान्छेको मार्फत मैले पहिलो गीत गरेँ। एकदम फ्रस्ट्रेट खालको मान्छेहरूले होइन, यो गायनमा लागेर के हुन्छ, दुनियाँले तँसँगले घर बनाए घडेरी बनाए होइन, त्यो खालको भनिसकेपछि अब व्यापार गर्नुपर्छ यो हुँदैन भनेर ऋण गरियो।
हजुर।
3 लाख ऋण गरेर उसलाई फोन गरेँ, बाबु इन्डिया सामान लिन जानुपर्छ, ल भोलि म जाने काका तयार हुनुहुन्छ ल अनि त्यस राति सुतेँ।
हजुर।
सुत्दै गएर मलाई एउटा मेरो दिमागमा के आयो, त्यति बेला मैले दुईवटा गीत रेकर्ड गरेको थिएँ।
हजुर।
अनि मलाई कहाँनिर आफैदेखि आफैलाई प्रोत्साहन कहाँनिर भयो भने म धनगढी गइरहँदा मेरो गीत बजिरहेको थियो कि धनगढीमा गीत बजिरहेको थियो।
हजुर।
अनि नाम थाहा छ यो खगेन्द्र न्यौपानेले गाएको गीत हो रे होइन, तर को हो कहाँको थाहा छैन। तर मैले सुने सोधेँ क्या त्यसपछि, खै कहाँको खगेन्द्र न्यौपाने भन्ने मान्छेले गाएको गीत हो भनेर भनिसकेपछि मलाई त्यही कुरा टच भइरहेको थियो।
थाहा छैन।
अनि त्यो राति नसुतेर एकदम सोचेँ, मध्यरातिमा मलाई के आयो भने बाबा मेरै गाउँको काठमाडौँमा घर भएको 10-12 जना छन् होइन, तर खगेन्द्र न्यौपाने भन्ने मान्छे कालीकोटको हो नभने पनि खगेन्द्र न्यौपाने हो भन्ने नाम त तिनीहरूको भन्दा 2 गुणा बढीले चिन्छ होला भन्ने लाग्यो कि।
हो। चिन्यो, थाहा पायो। हजुर।
यो व्यापार गरिन्न, जे परे पर्छ, म आजदेखि यसलाई प्यासन बनाउँछु, मेरो व्यवसाय बनाउँछु गायनलाई भनेर त्यतातिर लागेँ। त्यसपछि ऋण ल्याएको पैसा भोलिपल्ट मैले फिर्ता गरिदिएँ होइन।
ऋण लिएरै आउनुभयो? ए हजुर।
त्यसपछि त्यहाँदेखि चाहिँ निरन्तर यतातिर लागेर त्यसपछि म्युजिक भिडियोहरू बनाउन लाग्यो। त्यसपछि लाइटम्यानको काम पाइयो। फर्स्टमा त साउन्डम्यान हो, म्युजिक भिडियोमा गीत बजाइदिने मान्छे भएर काम गरेँ फर्स्टमा होइन।
हजुर।
अनि त्यसपछि लाइटम्यान, त्यो त आफू सानो मान्छे ठुला ठुला फलामका लाइट बोक्दै कति ठाउँमा लाइट बोक्दै गएर मजाले लडिएको पनि छ होइन।
लड्यो।
लाइट आफू मुनि लाइट माथि परेर लडेका धेरै दिनहरू पनि छन् होइन।
हजुर। हजुर।
त्यसो भइसकेपछि पहिला गाएर के पुग्छ भन्नेहरू अहिले त राम्रो भएको छ, छोड्नुहुन्न है, त्यसो अहिले हौसला दिनुहुन्छ, प्रोत्साहन दिनुहुन्छ, अहिले चाहिँ खुसी लाग्छ।
हजुर। हजुर। एकदमै ठिक छ। यो कुरा गरिरहँदाखेरि एकदम कता कता दुःख पनि लाग्छ। सबै मान्छेहरू बलेको आगो मात्रै ताप्छन्, मरेको आगोलाई बाल्ने कोसिस गर्ने कोही पनि हुँदैन। हिजो तपाईँ असफलतामा छटपटाइरहँदा खेरि र अहिलेमा धेरै परिवर्तन भइसकेको छ मान्छेले हेर्ने दृष्टिकोण। यहाँलाई मैले आशीर्वाद त दिन नमिल्ने हो, म बहिनी हो यहाँको, त्यही पनि धेरै धेरै शुभकामना छ। अझै यहाँका हरेक प्रगतिका पाइलाहरू अगाडि बढ्दै जाउन्, हरेक कामले सफलता पाउन्। अब हामी सँगसँगै पनि छौँ, एकले अर्कालाई साथ सहयोग सपोर्ट गर्दै अगाडि बढिराख्नेछौँ। र अब हामी एउटा यस्तो दिनलाई सम्झ्यौँ कि तपाईँको कामले निकै राम्रो सफलता पाएको र तपाईँ धेरै हर्षित भएको, त्यो हर्षमा बुवा आमालाई सम्झेको, एकदम नचाहँदा नचाहँदै पनि ओठहरू मुस्कुराइरहेको त्यस्तो कुनै दिन सम्झौँ।
आफू मुस्कुराएको दिन भनेको मैले पहिलो एल्बम गरेँ जति बेला मैले सिडीमा गीत लगेर गएको थिएँ गाउँमा।
हजुर।
त्योभन्दा अगाडि मेरो बुवाले पनि अब गाउँतिर हल्ला चल्छ नि त होइन, गाइने भइस रे।
फल्नाकोले गायो।
म पहिलोचोटि दसैँमा घर जाँदाखेरि त घरमा झोला बिसाउन पाएको छैन बुवाले भन्नुभएको थियो, तँ त गाइने भइस त रे भन्नुभएको थियो होइन। अहिले मेरो बुवा मसँग हुनुहुन्न होइन।
हजुर।
यद्यपि मेरो बुवा र मेरो आमा नभइदिएको भए म यो ठाउँमा पुग्थिनँ, अहिले हलो जोतेर खान्थेँ होला होइन।
हजुर।
काम त गरिन्छ, हलो जोत्नै सकिन्छ, तर म मेरो पेसा नै त्यही बन्थ्यो होला। म त हलो अहिले पनि जोत्छु, जान त गर्छु होइन, र पनि त्यही पेसा बनेर त्यतैतिर भुलिन्थ्यो होला।
हजुर।
मेरो बुवा आमाको त्यो वृद्ध भत्ता नभइदिएको भए, त्यो बाउले कमाएको धान बेचेर, गहुँ बेचेर, घरमा पालेको भैँसी बेचेर मलाई काठमाडौँ नपठाइदिएको भए, म पहिला काठमाडौँ छिर्दा त मैले बाख्राको व्यापार डोल्पा पुगेर एक चरण बाख्राको व्यापार गरेर फर्केको थिएँ।
हजुर। हजुर।
बाख्रा लिएर पहिला काठमाडौँ छिर्नुभन्दा अगाडि टन्नै हामी समथिङ 150भन्दा बढी बाख्रा, मेरो ठुलबाको छोरा हुनुहुन्छ मेरो दाइ, जो अहिले पनि हामी दुईवटा बुवाको दुईवटा भाइ नछुट्टी जस्तो छ, हामी सँगै व्यवसाय गर्छौँ।
पढ्न आउनुभन्दा पहिले नै? हजुर। हजुर।
जहिले पनि अहिले म बाहिर भन्दा जहिले पनि भन्छु मेरो 4 भाइ छौँ, किनकि ठुलबाको छोरा दुईवटा र मेरो बुवाको छोरा दुईवटा गरेर हामी 4 भाइ छौँ।
हजुर।
त्यसरी दुई भाइ गयो। त्यति बेला मैले मेरो कमाइ भनेको 15,000 भएको थियो, जस मेरो भागमा 15,000 परेको थियो।
हजुर।
दुई भाइलाई बाँड्दा 30,000 भएछ जस्तो लाग्छ होइन।
कति दिनको मेहनत थियो त्यहाँ?
3-4 दिन दैलेख आएर त्यो किन्न आउनु पऱ्यो बाख्रा किनेर, अनि घर गएर त्यसपछि 10-15 दिनको कमाइ हो 15,000, पर डे 1,000 रुपियाँ भन्दा त्यति बेलाको ठुलो कुरा थियो।
हजुर, बाख्राहरू। हजुर। ए हजुर। त्यतिखेर त्यो दिनमा 1000 रुपियाँ कमाउनु ठुलो कुरा हो नि एकदमै।
अनि त्यसरी गरी आउँदा बाले पनि भन्नुभएको थियो, त त गाइने भएस् रे भन्नुभएको थियो। अनि पछिल्लोचोटि सिडीमा गीत लिएर जाँदाखेरि अनि फेरि दाइ हुनुहुन्छ, टिचर हुनुहुन्छ होइन।
हजुर। हजुर।
अनि फर्स्टचोटि रिङ ब्याकटोन राख्दाखेरि मैले फोन गरेँ, छोरीलाई फोन गरेँ, ल छोरी मैले गाएको गीत सुन है भनेर भन्यो। पछि दाइले फोन गर्नुभयो झ्याप्प होइन।
हजुर।
अनि दाइले फोन गर्दा त अब गीत सुनाउनु भन्नु भएन, ब्याकटोन सुनाउनु कुरा भएन। अनि मैले उठाएर कुरा, ए राख एकछिन गीत सुन्नु पऱ्यो भन्नुभयो होइन। अनि सुन्नुभयो, अनि ब्याकटोन सुन्नुभयो।
हजुर
सुनिसकेपछि अनि त्यो म फेरि पढाइमा राम्रो थिएँ पहिला, जस एसएलसी दिन्जेलसम्म मैले मेरो फर्स्ट डिभिजन कहिले पनि छोडेन।
हजुर हजुर
त्यसपछि ब्याचलर पनि राम्रै भयो, +2 पनि राम्रै भयो। दाइको सोचाइ के थियो भने जस हाम्रो भाइहरूमा अलिकति पढेर केही गर्छ है भन्ने थियो, तर बिग्रेर गाइनेतिर लागेछ होइन। अनि पछि एकदम रिसाउनु भएको थियो। अनि घर गएँ, घर गइसकेपछि एक कार्टुन सिडीहरू बोकेर गएको थिएँ कि मेरो गीतको होइन।
हजुर
सिडीहरू बोकेर गइसकेपछि अनि म एकदमै खुसी भएको होइन, मेरो खुसीको आँसु झरेको पल हो त्यो चाहिँ।
हजुर
म पढेका विद्यालयहरूमा होइन, दाइ टिचर भएको कारणले ल हिँड त खै तेरो गीत बुक भनेर एक झोलाभरि सिडी, त्यो सिडीहरू हालेर प्रत्येक विद्यालयमा गएर सरहरूलाई बाँडेको पल जो म एकदमै खुसी भएको थिएँ होइन।
हजुर हजुर। सित्तैमा बाँड्नुभयो कि?
एकदमै नै सरहरूले पैसा दिनुभएको थियो होइन, सित्तैमा चाहिँ कसैले गरेन, सबैले पैसा दिनुभएको थियो।
ए हजुर
अब मैले चाहिँ पैसा यति हो भन्ने थिएन, म त्यहाँ पछाडि प्रिन्ट गरिदिएको थिएँ कि पैसा, त्यसको कभरमा चाहिँ मूल्य यति भनेर प्रिन्ट गरिदिएको थियो।
हजुर हजुर मूल्य यति लेखेको हुन्थ्यो। हजुर
त्यही मूल्य सरहरूले दिनुभयो। एकदमै सरहरू पनि खुसी हुनुभयो।
हजुर
मलाई लाग्यो कि म काठमाडौँ हुँदा मलाई गाली गर्ने दाइ होइन, आज मेरै लागि यसरी हिँड्नुभयो होइन।
हजुर
प्रत्येक विद्यालयमा गएर मेरो गीत सुनाउने होइन, डिभिडीहरू बिक्री गरिदिनु भयो। त्यति बेला 25,000 कमाइ भएको थियो होइन।
है, त्यो चाहिँ सबभन्दा खुसीको कुरा अहिलेसम्मकै।
सबैभन्दा खुसीको क्षण त्यही हो एकदमै।
इन्द्रेणीका पछिल्लो समयका सदस्य बहुप्रतिभाशाली कलाकार खगेन्द्र न्यौपानेका जीवन भोगाई, सङ्घर्ष र दुःख पीडाका कुराहरू सेयर गरिरहेका छौँ। यहाँहरू अहिले इन्द्रेणी समाजबाट उहाँलाई हेर्दै हुनुहुन्छ। इन्द्रेणी समाजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि आउँदैछौँ। योभन्दा अघिल्लो एपिसोडमा मैले रूपक भाइसँग कुरा गरिरहँदाखेरि धेरै दर्शकहरूले हजुर दोहोरी गायिका भएको कारणले तपाईँलाई देख्न बित्तिकै थोरै दोहोरी सुन्न पाइन्छ होला भन्ने आश हुन्छ हाम्रो, थोरै गाइदिनु होला भन्नुभएको थियो। अनि आज एकदम प्रखर दोहोरी गायक पनि हुनुहुन्छ खगेन्द्र न्यौपाने, थोरै दोहोरीलाई पनि जोड्न मन लाग्यो।
त्यस्तो प्रखर चाहिँ होइन, अब अलिअलि रहर गर्ने मान्छे हो गायनतिरपट्टि, त्यस्तो प्रखर चाहिँ होइन, अलिअलि गाउन के छ र दर्शकलाई।
हजुर, के छ अहिले गाउन सक्छौँ नि हामी? ओके, हजुरबाट उठाउनुहुन्छ।
हे धेरै पछि भेट भयो राम्री टिका सानो, धेरै पछि भेट भयो राम्री टिका सानो, एउटा मनले भन्न थाल्यो सँगसँगै लैजानु म त राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
हे संस्कारी छे असलनी इमान्दार छे सानो, संस्कारी छे असल अनि इमान्दार छे सानो, पहिल्यै बिहे भइसक्यो छ क्यार नभन्छौ लानु म त राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा।
हे असल अनि संस्कारी छौ मैले पनि माने, असल अनि संस्कारी छौ मैले पनि माने, उता सिन्दुर हाल्या छैन सिन्दुर हाल्न लाने म त राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
हजुर हजुर कति हे यो केटाको जातै यस्तो देख्नै हुन्न केटी, यो केटाको जातै यस्तो देख्नै हुन्न केटी, अलपत्र पार्न हुन्न अर्कै चेली बेटी म त राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा, राइझुमा झुमा क्यामस क्या कि छ हो राइझुमा।
हे सिन्दुर हाल्ने बेला हेर दुवैजना डाक्छु, सिन्दुर हाल्ने बेला हेर दुवैजना डाक्छु, के को चिन्ता लिन्छौ सानो मिलाएरै राख्छु म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा।
हे थाहा छ तिमलाई मान्छे जन्मे पर्छ एक दिन मर्न, थाहा छ तिमलाई मान्छे जन्मे पर्छ एक दिन मर्न, बाउ विवाहको मुद्दा लाग्छ हुन्न त्यस्तो गर्न म त राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा।
हे मिलेर नै बस्न पनि सक्छौँ हामीले जाने, मिलेर नै बस्न पनि सक्छौँ हामीले जाने, त्यस्तो केही नि हुन्न सानो तिमी आफै माने म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा।
पर पर सर्छिन् पक्कै नजिक आउनै दिन्निन्, पर पर सर्छिन् पक्कै नजिक आउनै दिन्निन्। अब हजुरको श्रीमती हुनेवाला जो आइसक्नु भएको छ तर सिन्दुर लाउनु भएको छैन, यो भिडियो हेरेपछि सिन्दुर लाउनै दिन्निन् तिमलाई राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा।
तिम्रो बुढा कति असल छ भनेर जान, बुढीलाई भने कि तिम्रो बुढा कति असल छ भनेर जान, गीतमा मात्रै रमाइलो अप्ठ्यारो नमान म त राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, राईझुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा, झुमा झुमा क्या मस्क्याकी छ हो राईझुमा।
हजुर, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा, राईझुमा झुमा क्यामस क्या कि छ हो राईझुमा। धेरै धेरै धन्यवाद छ। उहाँले भने जस्तै हो, यो गीत मात्रै हो। यदि भाउजूले हेर्दै हुनुहुन्छ भने यहाँलाई पनि नमस्कार छ। यहाँ अत्यन्तै भाग्यमानी हुनुहुन्छ, खगेन्द्र न्यौपाने जस्तो बहुप्रतिभाशाली कलाकार, इमान्दार, मेहनती, असल, ज्ञानी, अत्यन्तै जति धेरै वर्णन गर्दा पनि कमै हुन्छ। यति राम्रो श्रीमान पाउनुभएको छ। एकदम कुन गीतले चाहिँ धेरै आत्मसन्तुष्टि दिएको, आफैले सिर्जना गरेका कामहरू, आफैले गरेका कामहरू पनि कुनै काम यस्तो धेरै मनपर्छ कि हरेक क्षणमा हरेक पलमा त्यही कामको गुणगान गाउन मन लाग्छ, त्यही काम झलझली आँखामा आउँछ, त्यही कामले दिमागमा बास गरिरहन्छ, त्यस्तो कुन गीत छ त्यस्तो हजुरको, या त फिल्म अथवा?
पछिल्लो समयमा एकदमै मन परेको र मन खाएको जो मैले गरेँ एकदम बेस्ट गरेँ भनेको रारो जाने मूलबाटो 2 नै हो होइन।
हजुर
जो कर्णालीको भाषा संस्कृतिका लागि एकदमै उत्कृष्ट हो जस्तो लाग्छ मलाई चाहिँ, म आफ्नो सन्तुष्टि त्यो हो।
हजुर
र अनि अर्को कुरा के हो भने मलाई एक लेभलसम्म मलाई चिनाउने अर्को नेपाली खस भाषाको पहिलो चलचित्र पानकली, जसको निर्माता, निर्देशक र लेखक म आफै हो होइन।
हजुर।
त्यसैले म यी दुईवटा कुरादेखि एकदमै सन्तुष्ट छु।
ए, तपाईँलाई सन्तुष्ट दिलाउने ती कृति, ती सिर्जनाहरूप्रति मेरो सम्मान छ। अब हामी लगभग छुट्टिनुपर्ने बेला भइसकेको छ। तपाईँ इन्द्रेणीमा जोडिनुभयो पछिल्लो समयमा, तपाईँ हाम्रो लागि नयाँ एउटा अनुहार पनि हो। हामीले हजुरबाट पनि धेरै आशा गरेका छौँ, हजुरले इन्द्रेणीबाट आशा गर्नुभएको छ होला, त्यो आफ्नो ठाउँमा छ। हामीले कता कता सुनिरहेछौँ खगेन्द्र न्यौपाने इन्द्रेणीमा आइसकेपछि अब इन्द्रेणीले केही समय पछाडि सिरियलहरू पनि निर्माण गर्दैछ खगेन्द्र न्यौपानेको निर्देशनमा भन्ने कुराहरू पनि यता कता सुन्नमा आइरहेको छ। के यो साँचो हो?
मेरो र कृष्ण दाईको भेट भइसकेपछि हामी एकदमै छलफल गऱ्यौँ। छलफल गरिरहँदा इन्द्रेणी जस्ताको तस्तै हो, इन्द्रेणीले समाजका यथार्थ घटनाहरू ल्यायो।
हजुर हजुर।
अब अहिलेसम्म हरेक सिरियलहरू भए, ती सिरियलहरू के रहे भने कमेडी रहे होइन, हाँस्य व्यङ्ग्यात्मक रहे र काल्पनिक कथावस्तुसँग जोडिए।
हजुर। हजुर। हजुर।
तर अब दाइको र मेरो सल्लाहअनुसार के भयो भने इन्द्रेणी जस्ताको तस्तै भएपछि इन्द्रेणीले समाजको यथार्थलाई एउटा यथार्थ घटनाहरूलाई जस्ताको तस्तै उतारेर एउटा सिरियल निर्माण गर्नुपर्छ भनेर जसको नामाङ्करण मैले धेरै सोचेँ, दाइ यसको नाम के राख्ने त अब भनिसकेपछि यसो एक दिन यात्रामै थियौँ दाइ र म, कताको यात्रामा हिँडिरहँदा मैले बाटोमा भने दाइ अब इन्द्रेणीले उत्पादन गरेको सिरियलको नाम पनि इन्द्रेणी रहनुपर्छ है, होइन?
घटनाहरूलाई। हजुर। हजुर।
सप्तरङ्गी इन्द्रेणी जो धेरै रङ्गहरू सातवटा रङ्ग मिसेर एउटा त्यसले आकार दियो होइन।
हजुर।
त्यस्तै नेपालको भाषा, संस्कृति, संस्कार, जात जाति, धर्म, लिङ्ग, वेशभूषा सबैलाई मिसाएर एउटा इन्द्रेणी बनाउने तयारीमा छौँ।
वेशभूषा।
त्यसको गृह कार्य म आफूले गरिरहेको छु र अलि अहिले हामी के बिजी भएर हो, दाइ र म फुर्सदमा बस्न पायौँ भने अब यसलाई मूर्त रूप दिएर अब केही समयपछि, धेरै कुर्न त पर्दैन, हाम्रो गृह कार्य भइरहेछ, तयारी भइरहेछ र केही समयपछि इन्द्रेणी सिरियल नै इन्द्रेणीका रूपमा यहाँभित्र रहने भनेको मैले अघि भने वेशभूषा, भाषा, जात जाति, धर्म, वर्ण, लिङ्ग सबै कुराहरूलाई नछुटाएर इन्द्रेणी जस्ताको तस्तै एउटा सिरियल पनि आउँछ बजारमा।
हजुर। हजुर। हजुर।
दर्शकहरूले हामीलाई माया गर्नुहुन्छ, जसरी इन्द्रेणी.कमलाई माया गर्नुभएको छ, जसरी इन्द्रेणी समाजलाई माया गरिरहनु भएको छ, त्यसै गरी सप्तरङ्गी इन्द्रेणी सिरियललाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र दर्शकले माया गर्नुहुन्छ।
नि। हजुर।
हाम्रो भगवान् भनेको दर्शक हो, हाम्रो सब थोक दर्शक हो भने दर्शकले माया नगरिदिए त हामी केही पनि गर्न सक्दैनौँ। अहिले यति साहस पनि इन्द्रेणी.कमलाई माया गरिदिएर हो, इन्द्रेणी समाजलाई माया गरिदिएर अझ साहस बढेको छ। यसै गरी इन्द्रेणी सिरियललाई पनि माया गरिदिनु भयो भने अझ साहस भएर भोलि के थाहा इन्द्रेणी चलचित्र नै बन्न सक्छ।
थोरै कता कता सुनेको थिएँ खगेन्द्र न्यौपानेको अब खतरा गीत आउँदैछ बजारमा भन्ने कुरा पनि सुनेको थिएँ। कस्तो गीत हो थोरै सुनौँ न हामी पनि।
पछिल्लो समय छत्रबहादुर शाहीको सङ्गीत र मेरो शब्दमा रहेको गीत हो। मेरो आवाज र रेखा जोशीको आवाजमा रेकर्ड भएको छ।
रेकर्डिङ भइसकेको छ।
रेखाको आवाजमा भइसक्यो, मेरो आवाजमा हुन बाँकी छ।
हजुर।
त्यो गीत आउँदैछ केही समयपछि।
हजुर।
त्यो गीत एक टुक्का।
ओके।
उमेर पाना नपुग्या कि छाउै नभया कि यति राम्री कैकी होली पहिला नगया कि, उमेर पाना नपुग्या कि ओइ छाउै नभया कि, ओइ छाउै नभया कि, यति राम्री कैकी होली ओइ पहिला नगया कि, यति राम्री कैकी होली पहिला नगया कि, उमेर पाना नपुग्या कि ओइ छाउै नभया कि।
धेरै धेरै धन्यवाद छ। आशा गरौँ आदरणीय दर्शक महानुभावहरू, तपाईँ अब केही समयमै इन्द्रेणी समाजबाट सप्तरङ्गी इन्द्रेणी सिरियल पनि हेर्न पाउनुहुनेछ। हामी यसको तीव्र रूपमा गृह कार्य गरिरहेका छौँ। अब एकदम लागि पर्नेछौँ हामी सबैजना। र मलाई अभिनय गर्न नआए पनि मैले गर्न सक्ने मेरो तर्फबाट रहनेछ भन्दै अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँलाई मैले सोध्न बिर्सेको अनि हजुरले भनौँ भनौँ लागेको त्यस्तो कुनै कुरा छ भने अथवा सम्झिनै पर्ने कोही त्यस्ता हजुरका जिन्दगीका भगवान बन्ने एउटा व्यक्तित्वहरू कोही त्यस्ता हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ।
मैले सम्झिनै पर्ने मान्छे जसले मलाई कलाकारितामा प्रेरित गर्यो, महेश न्यौपाने,
हजुर।
नाताले मेरो भतिजो हो, उसलाई धेरै धेरै सम्झन चाहन्छु।
हजुर।
र मेरो स्वर्गीय बाबा जसले मलाई यो ठाउँमा ल्याएर छोड्नुभयो, उहाँलाई म हर पल सम्झिरहेको छु। मेरो जिन्दगी रहन्जेलसम्म मेरो बाबाको अभाव चाहिँ मलाई खट्किरहनेछ।
हजुर।
मेरो आमा हुनुहुन्छ, बुढो मान्छे, दाँत पनि छैन होइन, कपाल फुलेको छ। असारको बेला आयो, हिजो मात्रै फोन गर्नुभएको थियो, कसले रोपाइँ गरिदिन्छ, कसले गोरु जोतिदिन्छ होइन भन्दै हुनुहुन्थ्यो।
हजुर।
आमालाई धेरै सम्झिन चाहन्छु। आमा, रोपाइँ यो वर्ष रोपाइँ गर्न नसके चामल किनेर खाउँला, केही छैन होइन, सकिन्छ भने पुगाउँला, म पुगाउँला, पुग्न सकेनछु भने चामल किनेर खाने कुरो हुन्छ, त्यसमा नआत्तिनु होला।
हजुर। हजुर। किनेर खाने। हजुर।
र मेरो दाईहरू जसले मलाई यहाँ पुग्न पछिल्लो समय निकै प्रेरित गरिरहनु भएको छ।
हजुर।
सबैलाई सम्झिन चाहन्छु। र पछिल्लो समय मसँग सहयात्रा गरिरहने मेरो प्रिय मित्र सतबहादुर राई र मलाई पछिल्लो समय कर्णालीबाट निरन्तर रूपमा ल केही गर्नुपर्छ, के सहयोग चाहिन्छ भनेर निरन्तर सहयोग गरिरहनु हुने पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बम पलाती कान्छा, सहकार्य गरेर जानुपर्छ है बाबु भनेर मलाई यहाँ ठाउँमा पुर्याउनु हुने कृष्ण कणेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ लगायत यो इन्द्रेणी होल टिमलाई मुटुभित्रको पनि भित्री कुनाबाट धेरै धेरै सम्झन चाहन्छु होइन, किनकि हामी निरन्तर काम गरिरहेछौँ, सहकार्यमा काम गरिरहेछौँ।
हजुर। ओहो हजुर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला देश तथा विदेशमा रहेर इन्द्रेणी समाज हेर्दै हुनुहुन्थ्यो। आजको एपिसोडमा इन्द्रेणी समाजमा हुनुहुन्थ्यो कर्णालीका हिरो, रियल पनि हिरो हुनुहुन्छ उहाँ र फिल्ममा पनि हिरोको रोल गर्नुभएको छ। जुना फिल्म केही समय पछाडि हामीले हेर्न पाउनेछौँ भने कर्णालीको वेशभूषा र भाषाको लागि निरन्तर लागि पर्ने एउटा सशक्त युवा पनि हुनुहुन्थ्यो र पछिल्लो समयमा इन्द्रेणी कार्यक्रमको सदस्य पनि हुनुहुन्थ्यो। बहुप्रतिभाशाली कलाकार आदरणीय मैले दाई, मेरो आदरणीय दाई खगेन्द्र न्यौपानेसँग गरिएका कुराकानी हेरिसक्नुभयो। कृपया कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता टिका सानु पनि यहाँहरूको माझबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।